पाण्डेजी र मेरो चाहिँ नि लक्जमबर्ग यात्रा हुँदैछ। यही ढोकाबाट यही घरबाट धेरै यात्रा गरियो। अशुभ होला, भगवान्लाई सम्झेर चाहिँ राधे राधे ल भगवान् रक्षा गर्ने सन्देश। आज हामी लक्जमबर्ग यात्रामा निस्किँदैछौँ। कस्तो हुन्छ भ्लग अब पछाडि चाहिँ नि हामी अपडेट गर्दै जान्छौँ हाम्रो यो भ्लग 3 दिनको यात्रा लक्जमबर्ग। हामी फाइभवेमा चढेर त्यो अलिकति बाटो कन्स्ट्रक्सन चलेको कारणले बाटो अलिकति फरक भयो। त्यही पनि अब हामी यहाँ झरेर रिपमा यहाँबाट यस्तो सुन्दर नजारा हेर्दै हामी जाँदैछौँ। अब टुरिस्ट बस पार्क चाहिँ त्यो डामपोर्टमा छ। हामी लगभग 8-10 मिनट हो पैदल जाँदैछौँ बाटोमा। ल पाण्डे सर, बिहान बिहान यसरी हिँड्दाखेरि तपाईँलाई कस्तो महसुस भएको छ?
एकदम आनन्द महसुस भइरहेछ बिहान बिहानै। अब हामी लक्जमबर्गको यात्रा चाहिँ तय गर्दैछौँ।
ठाउँ पनि निकै रमाइलो रहेछ। टिकटक बनाउने जस्तो अहिले हामीसँग समय भएन, नत्र टिकटकै बनाउनु पर्ने खालको ठाउँ रहेछ।
हतारमा छौँ।
डामपोर्टको फ्लिक्स बसको टुरिस्ट बस पार्क भनौँ यहाँ आइसकेका छौँ र हाम्रो 9 बजेर 40 मिनट यहाँबाट हामी ब्रसेल्स नर्डमा जाँदैछौँ। त्यहाँबाट चाहिँ अब लक्जमबर्ग जाने अर्को फ्लिक्स बस चढ्नुपर्छ। ट्रेनको कथा यहाँ फेरि फरक छ अलिकति। यात्री हुँदाखेरि जति रमाइलो छ, अर्काले विभिन्न ठाउँमा गएर राखेका टिकटक फेसबुकमा फोटो देख्दा जस्तो रमाइलो हुन्छ, यात्रा गरेर चाहिँ त्यति सहज छैन। यात्राका क्रममा विभिन्न बाधा अवरोध अप्ठ्याराहरू अनिश्चित कति हुन्छन् कति हुन्छन्। मैले पेरिस जाँदाखेरि असाध्यै दुःख पाएको थिएँ। आज यो लक्जमबर्ग जाने सिलसिलामा कमसेकम हामीले 6देखि 7 पटक ट्राभल प्लानै चेन्ज गर्नु पऱ्यो। हामीले जो सोचेका थियौँ हामी ट्रेनमा जाने, हाम्रो प्लानै अर्को थियो, अर्कै दिनमा जाने थियो। प्राविधिक कुराहरूले गर्दाखेरि अब धेरै नै पटक चेन्ज गरियो। एकदमै एउटा लेख्न लामो कथा छ कसरी चेन्ज गरियो भन्ने विषयमा हेरौँ। आजको यात्रा एकदम सुखद हुनेछ। चाहिँ उसमा ठुलो ट्रकमा गाडीहरू राखेर लिएर हिँडेको देखिन्छ, कारहरू यहाँ देख्न सकिन्छ। विदेशमा चाहिँ यत्रो यो मालवाहक खालका कार्गो ट्रेनहरू हुन्छन् र यसले चाहिँ एकैपटकमा करिब करिब 200 भन्दा बढी नै गाडी लिएर हिँड्दैछ। सर जहाँ गए पनि राजधानीको राजधानी हुँदो रहेछ नि पाण्डे सर। ओहो, बुर्सेल हेर्दाखेरि गाइजहरू खिच्न पनि बार्सिलोनाका मात्रै घर हुँदो रहेछ। हामी अलि सिटी साइडमा बस्यो। यसो हेर्दाखेरि त बस्न पनि त राजधानीमै रहेछ जस्तो महसुस हुने गरेर यस्ता यस्ता गगनचुम्बी महल भन्छ नि, आलिसान महल हेर्दाखेरि पनि टोपी खस्ने यस्ता सबै महलहरू त्यस्तो हुँदो रहेछ। यो फ्लिक्स बसको पनि यति ठुलो सेन्टर रहेछ, यति ठुलो सेन्टर रहेछ ब्रसेल्समा कि यो संसार युरोपभरि जाने सबै फ्लिक्स बसहरूको सेन्टर भएर धेरै ठाउँमा यहाँ जोन ए बी सी छुट्याएको रहेछ। हाम्रो एबाट जाँदो रहेछ। अहिले हामी टाइम रहेको छ हामीसँग करिब 1 घन्टा। यो 1 घन्टामा चाहिँ हामी यहाँ लोकल के रहेछ मार्केट भनेर चाहिँ रोमिङ गर्दैछौँ। यसरी हामी डिस्कभर गर्दैछौँ ब्रसेल्स। ब्रसेल्स नर्ड स्टेसन नजिकै यस्तो चाहिँ बच्चालाई खेलाउने खालको एउटा पार्क रहेछ। महलहरू यसको बिचमा पनि यस्तो चाक्लो पार्क। भोलि केही घटना घटो आगलागी लगायत भूकम्प जस्तो भए पनि यत्र कमर्सियल बिल्डिङको छेउमा त्यो ठुलो पार्क रहेछ। अरू पाण्डे सरद्वारा निरीक्षण हुँदैछ।
हेर्दैछु म, अवलोकन गर्दैछु।
यता ब्रसेल्सै सर्नुपर्छ कि अनि सोच्नुभयो क्या तपाईँले त?
एकदम कस्तो राम्रो लाग्यो।
रहेको खाली समयमा हामीले गएर ब्रसेल्स नर्ड ट्रेन स्टेसनको निरीक्षण चाहिँ शौचालयमा जाने हाम्रो काम भयो। यस्तो छ अहिले ब्रसेल्सको माहौल। आज दिन अलिकति धुम्म परेको छ, तुवालो लागेको देखिन्छ, जाडो जाडै छ। पाण्डे सरलाई कफीको एकदम तल तल भनौँ कि कफी सिक भएर चाहिँ यो एक्सके भन्ने एउटा पसल रहेछ। यहाँ आएर चाहिँ उहाँले एस्प्रेसो टु गो गरेर चाहिँ हामीले टेक अवे गरेर आएर चाहिँ उहाँले कफीको आनन्द लिनुभएको छ। कफी कस्तो भन्नुभयो?
एकदम झकास, एकदम।
झकास है। र माहौल पनि झकास छ, दिन पनि झकासै छ। जतासुकै फ्लिक्स बसको माहौल देखिन्छ यहाँ। त्यसरी धेरै कि जोन एबिसिडी रहेछ, यो जोन बी छ। हाम्रो बस जोन एबाट जान्छ, सी र डी चाहिँ बाटोबारी देख्न सकिन्छ यसरी। 12 बजी आसपास हामी ब्रसेल्सबाटै हाम्रो गाडी छुट्यो। भगवान् पशुपतिनाथले चाहिँ हाम्रो यात्रा रक्षा गरून्। लगाइयो हामीले लक्जमबर्गको यो P+R यो फ्लिक्स बसको स्टप रहेछ, एउटा पार्किङ पनि रहेछ। यहाँ चाहिँ अफिसियली लक्जमबर्ग हामीले हिट गरेका छौँ। हामी यहाँको फ्लिक्स बस यो थियो, तर फ्लिक्स बसको बोर्ड नभई अर्को कुनै कम्पनीको बस होला। यस्तो खालको छ यहाँको स्थिति। पटक मेरो क्यामेराको लेन्समा लक्जमबर्ग यसरी हेर्न सकिन्छ। भनेको कस्तो चिज रहेछ भन्दाखेरि म सुरुमा पेरिस गएँ, त्यहाँ असाध्यै दुःख पाएँ। पछाडि बार्सिलोना गइयो, अन्त गइयो, सबै कुरा गरिसके पछाडि अहिले यहाँ आएर विदेशमा बस कहाँ जाँदो रहेछ, कुन ट्राभल प्लान गर्नु छ, एउटा जर्नी प्लान गर्नलाई कुनै समस्या नहुने यस्तो आत्मविश्वास छ कि यो त लक्जमबर्गमा पहिलोपटक आइयो। यो चाहिँ P+R station रहेछ। लक्जमबर्गको भूमिमा पहिलोपटक टेक्दा पनि यहाँ जसरी पनि पत्ता लगाइन्छ के छ र जस्तो लाग्ने, त्यो भनेको एउटा यात्राले दिएको अनुभव भनेको त्यस्तो रहेछ। त्यो पनि एउटा जीवनमा सम्पत्ति नै हो। यो डिजिटल डिस्प्ले चाहिँ मोबाइलको स्क्रिनमा देखिएन। यो चाहिँ यहाँको पहिलो यहाँको पेरोन। बस कुर्दैछौँ, बस चढेर हामी सेन्ट्रल स्टेसन जाँदैछौँ। अब आउँदैछ अरू जहाँसुकै हुँदो रहेछन्। लोटो अनि यो चिट्टा त संसारमा जहाँ गए पनि मान्छेले चिट्टामा विश्वास गर्दछ। जहाँ चाहिँ इलेक्ट्रिक बसको सिस्टम छ, यो पनि इलेक्ट्रिसिटी बस रहेछ, मल्टिप्लिसिटी यस्तो खालको छ। यहाँको सेन्ट्रल स्टेसन आइपुग्यौँ। यस्तो छ यहाँको माहौल, बसहरू छन्, मान्छेहरू भिडभाड, बसको लाइन, यता ट्राम पनि रहेछ। आउँछ यहाँ चाहिँ स्टेसनमा अगाडिपट्टि यो ट्रेनको लिक के रहेछ, पछि फर्किँदा भनेर निरीक्षण गर्दैछु मैले चाहिँ यहाँ। यो चाहिँ लक्जमबर्ग सेन्ट्रल स्टेसनै भन्नु पऱ्यो यसलाई। यहाँ चाहिँ यस्तो खालको माहौल हुँदो रहेछ। यो स्टपको नामै लक्जमबर्ग रहेछ, लक्जमबर्ग हो। यहाँको ट्राम यस्तो हुँदो रहेछ। अब हामी यहाँको टुरिस्ट प्लेस एक्सप्लोर गर्नलाई जाँदैछौँ अलिकति अगाडिपट्टि। र यहाँ पनि यो दलेज पनि रहेछ, यहाँ देख्न सकिन्छ। लक्ष्य एउटै भएर होला, ब्याङ्कहरू यो बिएनपी पारिवास लगायत आइएनजी सबै यहाँ देख्न सकियो। मेडी मार्केट पनि रहेछ, त्यो पनि बेल्जियममा पनि थियो। लम्बुचुरुम दरमा चाहिँ उकाली ओह्राली यस्ता उसहरू रहेछन्। मैले सोचेको थिएँ यहाँ खोलो होला, एउटा माथि ओभरहेड ब्रिज थियो, तल आएर हेर्दाखेरि त खोलो होइन, यस्तो खालको ठाउँ रहेछ। यहाँ चाहिँ यस केही डाँडा काँडाहरू अलिकति यस्तो खालको भुवाहरू चाहिँ देख्न सकिँदो रहेछ। स्ट्यान्ड यहाँको एउटा चोक यताबाट एयरपोर्ट जाँदो रहेछ। अगाडिको दृश्य छ त्यो मैले गुगलमा लक्जमबर्ग भनेर हान्दाखेरि यो खालको उस देखेको थिएँ मैले। यस्तो खालको एउटा ठाउँ रहेछ, अनौठो खालको चाहिँ यहाँ परिदृश्य लक्जमबर्गमा। यो पहाडै पहाडको एरिया, भयङ्कर ठुलो पुल बनाएर त्यसको मुनिपट्टि यहाँ देख्न सकिन्छ भिडियोमा। समयको अभाव भएको कारणले म ठाडै ओर्लिँदैछु गाइजहरू। यस्तो खालको नजारा छ भने यताबाट चाहिँ यस्तो खालका ठाडा सिँढी, तल एउटा खोलो छ, एउटा सानो खोला रहेछ र एउटा नेपालमा अब यहाँ एउटा झोलुङ्गे पुल हुन्थ्यो, तर यहाँ यति खर्च गरेर पुल बनाएको रहेछ। लगभग करिब करिब 40 मिटर जति अग्लो पुल रहेछ यहाँ माथिबाट हेर्दाखेरि। यो यस्तो खालको पुल छ, अनि तलपट्टि हामीले देख्न सक्छौँ स्केट खेल्ने एउटा सिग्नललाई पार्क, क्रिकेटलाई प्रोफेसनल तरिकाले सिग्नललाई चाहिँ एउटा यसलाई स्केट भन्छ कि के भन्छ यसलाई, यो खालको पार्क छ। र तलपट्टि ठ्याक्कै खोला रहेछ एउटा, यो फिर्के खोला जस्तो। नेपालमैको परिस्थितिमा भन्दा यो भलाममा एउटा काली खोलामाथि भयङ्कर लामो झोलुङ्गे पुल थियो, त्यस्तै खालको हामीले यसरी देख्न सकिन्छ। यहाँ चाहिँ एकदम नेचुरल पार्क, करिब करिब 40 मिटर जति डाउन, अनि यहाँ चाहिँ स्केट पार्कदेखि लिएर यस्तो खालको खोला भएको, यो कुनै केनल होइन, यो चाहिँ खोलै हो, यस्तो रहेछ यहाँ। तर अलिकति जाडो जाडो छ फेरि परिस्थिति। अहिले हामी यहाँ फुट ट्रेलमा हेर्दैछौँ। आहा, साह्रै रमाइलो, एकदम गजबको ठाउँ। माथि यस्तो खालको, तल चाहिँ यसरी हाम्रो पाण्डेजी हिँड्दै हुनुहुन्छ। जाँदैछौँ।
माथि बाटो छ।
मिटरमा यस्तो फरक है, ट्याक्क उतापट्टि यस्ता घरहरू, गजबको नजारा। ल यहाँ आगो बलेको देखियो टाढैबाट, यो आगो कसरी बलो? यहाँ चाहिँ ग्यास अटोमेटिक आएको कि दाउरा देखिँदैन, हेर्दाखेरि खरानी चाहिँ हल्का देखिन्छ, तर यहाँ चाहिँ लगभग आधी घन्टा चाहिँ आगो बल्यो। त्यो लक्जमबर्गको झन्डा भएको ठाउँ। तर चाहिँ मैले निरीक्षण र अनुसन्धान गर्दैछु कि यो आगो नेचुरल आगो कि ग्यासबाट आएको कि। नेपालमा विभिन्न मन्दिरमा कहाँ कहाँ लु ग्यास आयो, काठमाडौँमा ग्यासको खानी भेटियो भने चाहिँ लक्जमबर्गमा पनि ग्यासको खानी भेटियो। यस्तो हावा लागेको ठाउँमा चाहिँ ननस्टप आगो बलेको छ। यसको रहस्य चाहिँ गजब छ, पछि पत्ता लगाउनु पर्ला गाइजहरू।
आएर आगो तापिएको छ यहाँ।
अखण्ड ज्योति, अखण्ड ज्योति रहेछ यहाँ। ल पाण्डेजीद्वारा यो जाडा बेला आगो ताप्ने काम भयो।
यो अनौठो चिज देखियो यहाँ।
देखिएको आकर्षण यस्तो छ गाइजहरू, यस्तो पार्क छ यहाँ। एउटा प्रासा रहेछ, पार्क जस्तो एकदम ठुलो, तलपट्टि खोल्छु, यहाँ चाहिँ ठुलो पार्क। यो पनि यहाँको एउटा आकर्षणको केन्द्र रहेछ।
लक्जमबर्गको यो पुल र ठाउँलाई के भन्छ त मलाई नाम थाहा भएन, तर यो हेर्दाखेरि कता कता पोर्तुगलको पोर्तोकै एकदम झल्को आउने। पोर्तोमा जे छ, पोर्तो त यहाँ त थोरै सुन्दर छ, त्यही पनि यहाँको झल्को हेर्दाखेरि ट्याक्कै पोर्तोकै मलाई कता कता याद आयो। साह्रै मनमोहक दृश्य छ। गजबको फुल तुलिप भनेको यही हो कि भनेको कि यहाँ पाण्डे सर एकदम खुसी मुद्रामा हुनुहुन्छ। गजब छ लक्जमबर्ग। गजबको पुल रहेछ गाइजहरू। यो खोलाको एउटा सर्किट भेटियो यहाँ चाहिँ होइन, यो ट्याक्क घुम्ने उता पुल र यो पुल घुमेपछि एक सर्कल पुरा हुँदो रहेछ। हामी अब लाखौँ लड्ने भिरा जन्मे हुर्किया मान्छे, यस्ता खोला नाला डाँडा काँडादेखि चाहिँ असाध्यै मन रमाउँदो रहेछ गाइजहरू। लक्जमबर्ग भनेर भन्नुपर्ने हुन्छ। यस जेसो जे थियो लक्जमबर्ग त्यस्तै राम्रो टक्क देखियो यहाँ चाहिँ। हामी होटलमा आइपुग्यौँ गाइजहरू र हाम्रो रुम नम्बर छ 404। र हाम्रो पाण्डे सरले अब रुम खोल्दै हुनुहुन्छ यहाँ चाहिँ। कस्तो रहेछ रुम हेरौँ। 2 night double room, sorry double bed वाला रुम, एउटा किड्स सहितको। कस्तो रहेछ त गाइजहरू, ल हेर्न सकिन्छ यहाँनिर। यहाँभित्रबाट देखिने नजारा यस्तो रहेछ गाइजहरू। गएको अवस्था यहाँ आएर चाहिँ पाण्डे सरको नेतृत्वमा तातो पानी तताएर उहाँले कफी खाँदै हुनुहुन्छ। मलाई चाहिँ यो ग्रिन टी एउटा बिस्कुटको साथमा। यस्तो छ यहाँको present situation. Hotel check in गरेर अब हामी जाँदैछौँ नेपाली रेस्टुरेन्टको खोजीमा गएर खाना खानु पऱ्यो। बिहानदेखि एकदम भोक लागेको अवस्था छ। अगाडि ट्राम गयो। कुन रेस्टुरेन्टमा भन्नुहुन्छ तपाईँले चाहिँ?
हामी आज कोसेली रेस्टुरेन्टमा जाँदैछौँ, यहाँको फुड टेस्ट गर्नको लागि। हेरौँ।
एयरपोर्ट साइड भएर होला यहाँ खासै मान्छेहरू त्यति धेरै हुँदो रहेछन्। अनि यसरी चाहिँ यहाँबाट हेर्दाखेरि यो स्टाइलका लागि नेपालमा जाली गरेर राखिन्छ अरे, हामीले यहाँ चाहिँ रमाइलो एउटा सोका लागि जाली गरेर राखेका रहेछन्। अब हामी खास सेन्टरमै बस्नु भएको, सेन्टरमा होटल पाइएन, त्यस कारणले हामी सेन्टरबाट करिब 8 किलोमिटर टाढा एयरपोर्टको साइडमा आएर बस्यो। र हामीलाई एउटा फाइदा के हो भन्दाखेरि पब्लिक बस फ्री रहेछ। यहाँ आएर बस्दाखेरि हामीले नयाँ कुरो देखियो, नयाँ कुरो यस्तो आनन्द शान्त ठाउँमा दिनभरि बजार घुम्ने, बेलुका आएर चाहिँ शान्तसँग राति 12 1 2 जति बेला आयो भने केही फरक परेन। त्यस कारणले यो हामीलाई एउटा होटल सेन्टरमा नपाउनको प्लस पोइन्ट भयो। बसमा जाँदैछौँ अगाडिपट्टि। बसको सिट चाहिँ गजबै लाग्यो मलाई, सिटको कलर चाहिँ अचम्म खालको रहेछ। त्यही चाहिँ हाम्रो नेपालमै पहाडतिर हेरे जस्तो बाटो चाहिँ यस्तो नागबेली खालको सडकहरू लक्जमबर्गको पनि पहाडी एरिया रहेछ कि। अगाडि तानसेनको जस्तो चाहिँ बसबाट ओर्लियौँ। अब हामी नेपाली रेस्टुरेन्टमा जाँदैछौँ। त्यो घरहरू हुँदो रहेछन्। रेस्टुरेन्ट रहेछ, बुफे पनि रहेछ। कोसेली नाम गरेको चाहिँ रेस्टुरेन्ट यहाँ छ। हामी अब कोसेलीमा कोसेलीका लागि जाँदैछौँ। यस्तो रहेछ चाहिँ कोसेली हो, व्यापक एरियामा फैलिएको ठाउँ रहेछ यो चाहिँ रेस्टुरेन्ट नेपालीको। र एकदम शान्त भित्री गाउँ रहेछ यो। हेर्दाखेरि त्यस्तो ठुलो भयङ्कर जनसङ्ख्या जस्तो देखिँदैन। रहेछ ल एउटा माछाको उसहरू यसरी हेर्दै जाँदाखेरि कस्तो आनन्दको शान्त माहौलमा घर टक्क सिँढी चढेर जाने खालको त्यो चर्च हुनसक्छ। अब कुनै पनि देशमा गएर घुम्नु मात्रै ठुलो कुरो होइन, त्यहाँको स्थानीय सुपर मार्केटमा के पाइँदो रहेछ, त्यहाँ के सपिङ अनुभव पनि बटुलौँ भनेर यो एल लेक्लेर्क के भन्ने एउटा मार्केट हुँदो रहेछ। यहाँको एउटा नाम चलेको, यसको पार्किङ एरिया देख्दा पनि थाहा हुन्छ, यो एकदम विशाल मार्केट हो। सेन्ट्रल कमर्सियल होला, ठुलै मार्केट रहेछ भित्री गाउँमा कोसेली नजिकै। अब हामी चाहिँ यहाँ जाँदैछौँ केही सामानहरू किन्नलाई, हेरौँ यो के के पाइँदो रहेछ। त्यो सामान हेर्दाखेरि अब हामीलाई तुलना गर्न मन लाग्छ। मैले बार्सिलोनामा धेरै सस्तो भेटेको थिएँ, पेरिस पनि सस्तो थियो, यहाँ पनि बेल्जियममा त खासै महँगो चाहिँ होइन। निरीक्षणमा गोलौडा चाहिँ यहाँ फरक खालका दुईवटा रहेछन्, यो अर्कै खालको रहेछ, यो अर्कै खालको, देशअनुसार हुने भयो कि यहाँ चाहिँ म निरीक्षण गर्दैछु त्यो यो समग्रमा मार्केट बहुत बढिया र ठुलो, एकदम धेरै सामान उपलब्ध हुँदो रहेछ। पोर्तुगलमा सुपर वकको चाहिँ पाण्डेजी एकदम पारखी। यहाँ सुपर वक देखेर लक्जमबर्गमा उहाँलाई चाहिँ एकदम आफ्नै मान्छे जस्तो कहाँ कहाँ चिने जस्तो लागेको छ।
पोर्चुगलै आए जस्तो।
सुपर वकको साथमा चाहिँ साग्रेस पनि पाइयो यहाँनिर। आएर एउटा मार्केट यो एयर लेक यो यसमा चाहिँ हामीलाई चाहिने अब पर्सिसम्मलाई यसो नास्ता खाजाहरू लिएर चाहिँ हामी यहाँबाट जाँदैछौँ। पाण्डेजी र मेरो टिम चाहिँ यहाँबाट मुभ भयो गाइजहरू।
उहाँले कोसेली चाख्दै हुनुहुन्छ। र यो हाम्रो सुरुमा यो कम्प्लिमेन्ट आउँदो रहेछ, यो पापड र चाहिँ यो ससहरू, एउटा म्याङ्गोको चटनी होला। यसरी म चाहिँ प्लेन लस्सी खाँदैछु। कोसेलीको स्पेसल कोसेली एकदम एम्बियन्स चाहिँ एकदम दामी रहेछ बाहिर चाहिँ।
ए, तपाईँले भिडियो बनाउनु भएको छ नि?
भिडियोमा है, साह्रै मजाको ठाउँ, एकदम राम्रो छ। यो खाना कस्तो छ यो चाहिँ एकदम रमाइलो लाग्यो। हाम्रो साथी पनि भेटिनु भयो।
ओके, ल इन्जोय है। Thank you so much.
धन्यवाद।
Thank you.
कोसेली रेस्टुरेन्टको बाहिरपट्टिको माहौल यसरी हेर्दाखेरि यस्तो आनन्दको ठाउँ। यहाँ चाहिँ लगभग लगभग 20-25वटा जति मिलाएर गरेर कार पार्किङ गरेर मिल्ने ठाउँ। यस्तो खालको कार पार्किङ गर्ने ठाउँ। अनि त्यो हामी बसेर खाएको ठाउँ चाहिँ त्यो त्यहाँबाट बाहिर हेर्दाखेरि पनि नजारा पनि एकदम राम्रो। यो बुफे रेस्टुरेन्ट पनि रहेछ र चाक्लो पार्किङ पनि राम्रो भएको कारणले यहाँ चाहिँ स्थानीय मान्छेहरू आउनुको मुख्य कारण चाहिँ सायद यो पार्किङ पनि हुनसक्ला। हाम्रो खाना आयो, पाण्डे सरको बिरयानी छ र चाहिँ यो के अरे पनिर के थियो यो उस अनि यस्तो। र यसको विशेष के रहेछ भन्दाखेरि सेलाउँछ भनेर यस्तो खालको चाहिँ हरेक ठाउँमा यो खालको व्यवस्था रहेछ। र यो राइस चाहिँ हेरौँ। अब यो लक्जमबर्गमा कोसेलीको कोसेली चाहिँ कस्तो रहेछ भन्दा मैले ट्राई गरेँ है। यो चाहिँ पनिर समथिङ के छ यहाँ, पनिर मखनी के छ पाण्डेजीको छ। ल म टेस्ट गर्छु नि, भन्छु कस्तो रहेछ। ल 3 तारिक शुक्रबार बिहान हामीले रुममा अलिकति ब्रेकफास्ट गरेर आज हामी फेरि नयाँ दिनमा निस्किँदैछौँ, लक्जमबर्ग भ्रमणको दोस्रो दिन। अब यहाँ चाहिँ प्रेडिक्सनमा घाम देखाएको थियो नि, तर आज घाम लागेको छ। एयरपोर्ट the Luxembourg, लक्जमबर्गको यो रिजनल एयरपोर्ट रहेछ, यो इन्टरनेसनल होइन, यस्तो खालको चाहिँ एयरपोर्ट रहेछ। यो चाहिँ लक्जमबर्गमा जुन निःशुल्क बस सेवा भनेर हामीले भन्छौँ त्यो चाहिँ यस्तो खालको हुँदो रहेछ। सट्ट एकदम राम्रो, निःशुल्क भने एकदम डिलक्स खालको छ। यो चाहिँ हुनुहुन्छ हाम्रो पाण्डेजी। लक्जमबर्ग एयरपोर्टमा छु। यो चाहिँ यहाँको रिजनल एयरपोर्ट रहेछ, त्यति ठुलो त छैन, तर यो एयरपोर्ट एरिया चाहिँ यहाँ देखिएको यो जुन चाहिँ यो एयरपोर्ट हो। अब युरोपमा विशेषता के हुँदो रहेछ भन्दाखेरि यो सेन्ट्रल स्टेसन नजिकै यता भिडभाड छ, जति व्यस्त ठाउँ भए पनि केही न केही जग्गा जोगाएर यस्ता यस्ता चाक्रा खालको पार्क, यो चाहिँ एकदम यहाँको भिआइपी एरियामा छ, व्यस्त पनि छ, यहाँ अन्य कुराहरू पनि छन्। तर पनि यस्तो ठाउँमा यस्ता खालका पार्कहरू बनाएपछि प्रदूषण पनि कम हुने भयो। भोलि केही घटनाहरू भुइँचालो सिँचालो यस्तै केही खालका अवस्था आए पनि मान्छे आउन सक्ने यो पार्क एकदम आनन्द रमाइलो छ। अब हेरौँ यो पार्क कस्तो छ। अब लक्जमबर्ग सरकारले यो पार्कमा यस्तो बनाएको पक्कै जनता सुत्नु नै भनेर त होला। अब सरकारले भनेर मान्नु पऱ्यो भनेर टुरिस्ट भए पनि म आनन्दले एकछिन रिल्याक्स गर्ने गाइजहरू। तपाईँ तीर्थ जाँदा अथवा घुम्न जाँदाखेरि अझै घुमौँ भन्ने साथी चाहिन्छ। अब म बिचमा धेरै साथीभाइसँग घुमेर सन्तुष्ट हुन सकेको छैन। हाम्रो पाण्डेजीसँग घुम्दाखेरि चाहिँ मभन्दा पनि अझै उहाँलाई घुमाउँ भन्ने सोच हुँदो रहेछ। म चाहिँ अत्यन्तै हर्षित छु। र यहाँ चाहिँ बेल्जियममा जस्तै रुख यो के को रुख हो, बेल्जियममा अर्को खालको थियो, यहाँ चाहिँ अर्को खालको रुख छ, कुपुड्याउँका जस्तो यस्तो छ। हेर्नुहोस् गाइजहरू। काभ्राका जस्तै रुख रहेछ, काइना पलाएका छन्। यो फागुन चैत हो, चैत भएपछि लक्जमबर्गमा पनि नेपालमा जस्तो अब यता यो वसन्त ऋतु आउन थालेर कि चराहरू कराएको सुनिन्छ, काफल पाक्ने क्यारेको छ। एउटा गजबको चाहिँ यहाँ परिकल्पना रहेछ। यो लक्जमबर्ग आउने विषयमा चाहिँ पहिल्यैदेखि मेरो लामो अभ्यास रह्यो। अनि यहाँ आउँदाखेरि लक्जमबर्ग धेरै हिसाबले महत्त्वपूर्ण थियो। एउटा कुरा एकदम सुन्दर देश भनेका थिए, दोस्रो कुरा युरोपै सबभन्दा बढी कमाइ हुने एउटा आकर्षक गन्तव्य पनि, र तेस्रो कुरा चाहिँ ट्राभल पुरै फ्री भएको देश भनेपछि लक्जमबर्ग कसरी गइला, कहाँ गइला, एकपटक लक्जमबर्ग जाउँ एक्सप्लोर गरौँ भन्ने हिसाबले अलिक टाइमै लिएर आएको। यस ठिक लाग्यो। लक्जमबर्गमा चाहिँ केही पहाडीहरू, थोरै उबड खाबड खोल्साहरू, थोरै पहाड जस्ता भूभागहरू पनि रहेछन् र केही कुराहरू यस्ता प्राकृतिक मुख्य सहरको बिचमा पनि दृश्यहरू देख्दाखेरि यस लक्जमबर्ग भ्रमण चाहिँ रमाइलो होला जस्तो छ। कमसेकम यति उकाली ओह्राली चाहिँ हुनुपर्छ है गाइजहरू।
के रुन्थ्यौ र तिमी मझै, बिर्स्यौ कि याद आउँछ अझै, यति त मन रोछ मायालु। के रुन्छौ र तिमी मझै, बिर्स्यौ कि याद आउँछ अझै, यति त मन रोछ मायालु। तिम्रो त यो दुनियाँ छ, तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ मायालु।
ल पाण्डेजीले चाहिँ उनले सम्झे नसम्झे नि यो ब्लग हेर्दा भिडियो हेर्दा भविष्य चाहिँ हामीले लक्जमबर्ग चाहिँ पाण्डेजीले मलाई सधैँभरि सम्झाउनु हो। यस्तो खालको पार्क रहेछ, भयङ्करै ठुलो फेदुवाको एउटा रुख कटान भएको रहेछ यहाँनिर चाहिँ। पृष्ठभूमिमा 12 नम्बरको बस गुड्दैछ भने यहाँ चाहिँ पानीको फाउन्टेन छ यस्तो। यस्तो यस्तो खालको माहौल छ यहाँनिर। यो सायद ब्याङ्क दि लक्जमबर्गको राष्ट्र ब्याङ्क जस्तै होला, सरकारी ब्याङ्क। तुलनात्मक रूपमा लक्जमबर्ग एकदमै सफा सिटी देखियो। यहाँ चाहिँ बाटा फोहोर भन्ने कुरा एकदमै कमै देखियो, ताकि अन्त अरू देशमा फोहोर जहाँ पनि भेट्न सक्छ। गरिदिन सक्छौँ। हरेक देशले अहिले इन्जिनियरिङ र आर्किटेक्टमा यस्ता खालका इको फ्रेन्डली बिल्डिङहरू, यस्ता खालका चाहिँ सोलरबाट उस गर्ने खालका बिल्डिङहरू चाहिँ इको फ्रेन्डली, जसले चाहिँ माथि सोलर राखेको र त्यसको पुरै बिल्डिङ त्यहीँ भित्रकै इन्टरनल इनर्जीबाटै चल्ने खालका कन्सेप्टहरू आएका छन् अहिले संसारमा। यस्ता खालका अत्याधुनिक बिल्डिङहरू बनाउने संसारमा जहाँसुकै होड छ अहिले इन्जिनियरिङ र आर्किटेक्टको क्षेत्रमा चाहिँ नयाँ नयाँ बिल्डिङहरू बनाउने र प्रदूषण शून्य बनाउने इलेक्ट्रिक भेहिकलहरूको क्षेत्रमा चाहिँ संसारमा अहिले प्रतिस्पर्धा नै छ। यहाँको यो डस्टबिनको कन्सेप्ट चाहिँ मलाई साह्रै मन पऱ्यो। हेर्दाखेरि स्टिलको जस्तो एकदम किसिमको रहेछ यो डस्टबिन चाहिँ। हामी अहिले भित्री गल्लीहरू एक्सप्लोर गर्ने क्रममा छौँ। फिनाक चाहिँ जहाँ गए पनि, ओस्लो गए पनि, पेरिस गए पनि, बार्सिलोना गए पनि भेटिँदो रहेछ। यसरी बाहिर यो ट्यारेस बनाएर चाहिँ यसरी खाने चलन संसारमा जहाँ गए पनि हुन्छ। यो चाहिँ गाडीहरू नचल्ने, त्यो मान्छेहरू मात्रै हिँड्ने, टुरिस्टहरू बाहिर बसेर खाने खालको यस्ता खालको स्ट्रिटहरू रहेछन्। टिम्बरल्यान्ड, नर्थ फेस, डिक्याथलोन सबै हामीले यहीँ भेट्न सक्छौँ। भए जति मल्टिनेसनल कम्पनीका रेस्टुरेन्टका, क्लोथिङ स्टोरका आउटलेटहरू यहीँ रहेछ मान्छे, यो चाहिँ यहाँको पक्कै पनि केन्द्र नै हो भनेर बुझ्न सकिन्छ। अब हामी एक्सप्लोर गर्दैछौँ र संसारमा जहाँसुकै टुरिस्टहरूलाई मिलेसम्म टक्क बाटोको बिचमा बसेर खाने व्यवस्था हरेक सरकारले मिलाएका हुँदो रहेछन्। यहाँ पनि त्यो छ। माग्ने पनि जहाँसुकै हुँदो रहेछन् है, फेरि यो कुरो बुझ्नुहोस्। यहाँ गुसी भेटियो र मेरो छोराले चाहिँ गुसीको चस्मा कालो, गुसीको चस्मा कालो भनेर नाचिरहेको थियो। गुसीको कालो चस्मा यस्तो हुँदो रहेछ गाइजहरू। प्लास्टिकै भयो भने राम्रै फुल रहेछ यहाँनिर। टक्कै यहाँ चाहिँ ग्राहकहरूलाई बसेर खानालाई आनन्दको माहौल। बाहिर कुर्सी अनि यहाँ चाहिँ हरियाली, निगालो स्यालो अन्य वनस्पतिहरू चाहिँ सारेर एकदम ग्राहकहरूलाई आकर्षण गर्नको लागि यो चाहिँ गजब लाग्यो। ल रेस्टुरेन्टको बाहिर चाहिँ यस्तो खालको हरियाली अलिक बढी नै रहेछ। हरेक रेस्टुरेन्टको बाहिर ट्यारेस, ट्यारेसका वरिपरि चाहिँ यस्ता खालका टक्क फुलहरू। होइन, टुडिसेल जस्तो रहेछ एउटा चाहिँ नि। अब हरेक देशमा आफ्नो आफ्ना इतिहास बोकेका तिनीहरूको धर्म संस्कार संस्कृति झल्काउने मूर्तिहरू, स्ट्याचुहरू अब के भन्छ भइरहन्छन्। यहाँ पनि यस्तो रहेछ। यहाँ चाहिँ यस्तो खालको एउटा स्ट्याचु रहेछ। यो युद्धको उस हो कि के हो, भेडाका उसमा चढे जस्तो देखिन्छ योद्धाहरू। विदेशमा मलाई पर्यटक र ग्रुप ग्रुप एउटाले अगाडि झन्डा लिएर अरू पछाडि फलो गरेको देख्दा असाध्यै रमाइलो लाग्छ। यस्ता ठुल्ठुला ग्रुपहरू जब घुम्न आउँछन् अनि यसको टोली नायकले झन्डा फडाउँछ, देवघाटमा चाहिँ तीर्थयात्रीले फडाए जस्तो।
बाटा सङ्गीत बजाउने, पैसा माग्ने, यत्तिकै पैसा माग्ने चाहिँ ब्रह्माण्डमा जहाँ गए पनि गर्छन्। दरबारको अगाडि अथवा विशेष ठाउँमा चाहिँ आर्मीहरू यसरी उभिएको देख्न सकिन्छ। विशेष केही ठाउँ रहेछ यहाँ एउटा ग्रुपलाई ब्रिफिङ। राम्रो खालको बिल्डिङहरू सफा टक्क, बाटो पनि सबै छापेको, गजब छ यस्तो खालको बिल्डिङहरू। अहिले यता बिल्डिङ त्यो जान मिल्ने सिसा पुल धेरैतिर यस्तो देख्न सकिन्छ। पोर्चुगलमा प्रासिदी फिगेरा अनि त्यस पछाडि त्यो प्रासादी कमर्सियोमा मुख्य यस्तै खालको घोडा थियो, सेम यहाँ पनि त्यही रहेछ। प्रासादी कमर्सियोमा पनि ठ्याक्कै यस्तै खालको थियो। एउटा चर्चभित्र छिरिरहेको छ होइन। पाण्डेजीलाई जय मसी छ, हालेलुया। त्यो चाहिँ गजबको बस्ती रहेछ, देख्दा पनि रमाइलो आनन्द। अगाडिपट्टि केभ जस्तो रहेछ त्यहाँनिर। यसरी हेर्दाखेरि भिडियोमा पुरै देखाउनु नमिले पनि एकदम रमाइलो आनन्दको माहौल रहेछ। यो चाहिँ ठाडै ओह्रालो रहेछ। भिड त एकदमै भालु पहाड जस्तै भिड रहेछ यहाँनिर चाहिँ गाइजहरू। यसरी देख्न सकिन्छ एकदम उकालो, एकदम भिरालो। यहाँ चाहिँ यस्तो खालको ट्र्याक बनाएको। र यसरी गाईहरू पुरै ठाडो यो सेन्टर स्टेसन नजिकै लक्जमबर्गको मुख्य मुटुमै यस्तो खालको पहाड होइन, माथि देख्न सकिन्छ। यसरी यो चाहिँ अचम्म खालको भिर जस्तै कि एकदम ठुलो भालु पहाड जस्तै, यो सिद्ध बाबाको भिर जस्तै त्यस्तै। तर यसलाई छोपेर यस्तो खालको संसार बनाएको छ, के अरे यहाँ बिच बिच जाने। यो हेर्दाखेरि त नेपालका भिरलाई पनि यसरी प्रयोग गर्न सकिने भने यहाँ एउटा पर्यटनलाई सम्भावना हुँदो रहेछ। तर फेरि यहाँ यति भिर भयो, नेपालमा त जहाँ गए पनि तारे भिर मात्रै छैन भने त्यसलाई के गर्ने? मात्र एउटा सम्भावना चाहिँ भिरलाई खोपेर लगाउनु। अगाडि कस्तो छ पाण्डेजी, अगाडि देखाइदिनुहोस् त। यहाँ सिधै भिरै खसेर अठिएर मरेर आएको। यहाँ चाहिँ एकदमै रमाइलो नजारा देख्दा पनि आहा भन्ने खालको ठाउँ रहेछ लक्जमबर्ग। यसरी हेर्दाखेरि गाइजहरू यो चाहिँ डर लाग्दै जस्तो देख्दो रहेछ र यिनीहरू व्यवस्थित गराएका छन्। आखिरबाट हामीले देख्न सकिन्छ यसरी।
यता त आउनुभएको थिएन, आउनु थियो।
यो हाम्रो यहाँ चाहिँ सबै एकजना मित्र भेट्नुभयो हाम्रो पाण्डे सरको। जुन ठाउँमा गयो नि एकजना
पोर्चुगलदेखिको खेतीमा काम गर्दा
धेरै पुरानो मजाको मान्छे र जहाँ गए पनि एउटा लोकल गाइड भेटियो भने त्यो ठाउँ घुमेको बेला सार्थक हुन्छ। अहिले साँच्चै खोलामा यो के न लग्यो कि खोलालाई प्रेम सर, तपाईँलाई के लाग्छ? बग्ने खालको मूलबाटै आएको होला कि काहीँ समुद्रबाट ल्याएको होला यो?
समुद्रबाट बगेकै होला यो त, समुद्रवाला त होइन।
ल पोर्चुगलको त्यो कासिलासको डिसेम्बर अप्रिल जुन अप्रिल छ त्यसको मुनि चाहिँ यस्तै खालको एउटा ट्रेल छ, ठ्याक्कै खोलाको छेउछेउ छेउ हिँडेपछि यो हेर्दाखेरि चाहिँ मैले त्यहाँ एउटा उठेको बस्ती भनेर एउटा भिडियो बनाएको थिएँ। यहाँ हेर्दाखेरि मलाई त्यस्तै खालको चाहिँ याद आयो।
त्यसको त्यहीमा गएर त्यो सर्च गर्नु पर्यो के रहेछ भनेर। उता इङ्ग्लिसतिर।
ठाउँ ठाउँको विशेषता हुँदो रहेछ। अब यो युरोपमा सबै देश सम्मै रहेछन्, जस्तै अब फ्रान्स पनि सम्म थियो, बार्सिलोना सब उस पनि सम्मै थियो, अन्त अरू देश पनि सम्म थिए। यहाँ चाहिँ यो लक्जमबर्ग पनि पोर्चुगल जस्तै रहेछ। अनि त्यो भएर यो ठाउँ हेर्दाखेरि लगभग पोर्चुगलसँग तुलना गर्नु भने यो जुन ग्रासाको डाँडो छ लिस्बनमाथि, यहाँबाट यसो हेर्दाखेरि भ्यू पोइन्ट, यो पारा हेर्दाखेरि साँचो साँचो चाबी उडाइदिएका भए यता ग्रासाको जो भ्यू पोइन्ट छन् साजोले के अरे उस देखि लिएर उतासम्म क्या त्यस्तै त्यस्तै सबै देखिँदो रहेछ यहाँ। हिजो पनि एकदम जाडो नै हावा ताप्पिएको थियो, आज पनि एकदम जाडो भयो। घुम्दा घुम्दै फेरि सम्यकले ठाउँमा आइपुगेर हावा ताप्पियो। यो बलेको केले भन्ने कुरो बुझ्न सकेन। अलिअलि यहाँ खरानी पनि देखिन्छ क्या, दाउराहरूले यस्तो धेरै खरानी पनि छ, फेरि यस्तो हावा चल्दा पनि रोकिँदैन। यो चाहिँ एउटा गम्भीर विषय हो। यसलाई अब छानबिन गुगलमा गएर गर्ने कि एआईमा गएर गर्ने हो, छानबिनको चाहिँ आवश्यक पऱ्यो पाण्डे सर। पाण्डेजीद्वारा विश्व कल्याणको कामना गरेर
आउने दिनहरू राम्रो होस्।
ल पाण्डेजीको देउता पितृ सबैलाई सम्झेर चाहिँ चर्चमा चाहिँ उहाँले गर्नुभयो।
भगवान् भनेका जहाँका पनि।
र यो जगत शान्तिको कामना गर्दै यो जुन संसारमा वार चलिरहेको छ सबै रोकियो। विश्व कल्याणको कामना गर्दै मैले जिसस क्राइस्टका नाममा चाहिँ यहाँ क्यान्डल बालेँ। यहाँ चाहिँ एउटा नयाँ ठाउँमा आइयो र हाम्रो यहाँ अर्को चित्रजी थपियो र हाम्रो पोर्तुगिज चारजनाको समुदाय भयो।
नमस्ते नमस्ते।
नमस्कार, ल हाम्रो चित्रजीलाई स्वागत छ। हाम्रो रमेश राज सरसँग चाहिँ उहाँको राम्रो पुरानो चिनजान पनि रहेछ।
हजुर,
अब हामी अगाडि जाँदैछौँ चित्रजी र हाम्रो चाहिँ अर्को साथीको नेतृत्वमा।
हामी तपाईँहरूलाई घुमाउँछौँ।
हाम्रो पोर्तुगिज समुदायको सङ्ख्या चाहिँ यहाँ बढ्दो भयो। अब
युरोपमा जताततै छरियो।
काठमाडौँको के स्काई टावरमा चाहिँ मान्छे खसेको देखाउँथ्यो उसोहरू, यहाँ पनि पारा ठ्याक्कै यो स्काई टावर जस्तै सिसाको आएर ल काठमाडौँबाट स्काई वाक बनाएको थियो, यसरी यहाँ देख्न सकिन्छ तल।
डेन्जरै रहेछ नि यार।
यो चाहिँ लगभग 9 तला हाइटै होला। यसरी टुरिस्टहरूलाई टन्नु लिफ्टमा चाहिँ लिएर हिँड्ने व्यवस्था रहेछ यहाँ चाहिँ।
यो त्यहाँसम्म पुग्न नि फोरा गरिदिन्छ है।
अमेजनको अफिस रहेछ यहाँनिर चाहिँ, यसरी हेर्न सकिन्छ। अब प्रेमजीले काम गर्ने चाहिँ यतापट्टि रहेछ। चित्र सर पछाडिबाट आउँदै हुनुहुन्छ, चित्रजीले यतापट्टि काम गर्नुहुँदो रहेछ, त्यहाँ सो बिल्डिङ रहेछ। यो भनेको यहाँको अलिकति व्यस्त ठाउँ रहेछ होइन।
हजुर।
यहाँ अर्को मित्रले चाहिँ यहाँ काम गर्नुहुँदो रहेछ। यो पोर्तुगिज साहु हो, पोर्तुगिजै खालको रेस्टुरेन्ट रहेछ यहाँ चाहिँ होइन। यसको मेनु के थियो यस्तो खालको। चित्रजी छुट्टिनु हो र अब हामी तिन भाइ चाहिँ यता जाँदैछौँ। यो चाहिँ यहाँको विशेष एरिया रहेछ। यहाँ लक्जमबर्ग लेखेको देशको मुख्य ठाउँ, यता प्लेन उड्दैछ र यहाँ चाहिँ कोर्टहरू भएको जुडिसियरीदेखि लिएर यो एरिया चाहिँ अलिकति महत्त्वपूर्ण र अलिकति भिआइपी एरिया पनि रहेछ। यसरी देख्न सकिन्छ लक्जमबर्ग। सरको सरी प्रेम सरको कमेन्टमा चाहिँ हामी यो लक्जमबर्ग लेखेको ठाउँ रहेछ र जुन ठाउँमा गए पनि नेपाल पोखरा जहाँ जहाँ गए पनि यस्तो खालको बनाउने सिस्टम छ। अब हामी लक्जमबर्ग आयौँ भने प्रमाण भन्दा ठुलो अरू केही पनि हुन सक्दैन।
ल हाम्रो
उसमा चाहिँ एसिस्टमा हाम्रो मुखमा छौँ, हामी चाहिँ अहिले लक्जमबर्गमा छौँ।
सर्टिफिकेटै यही हो है, लक्जमबर्गको ओरिजिनल सर्टिफिकेट यो हो।
अहिले हामी जाँदैछौँ घुम्नलाई नयाँ ठाउँ। गजबको गगनचुम्बी महलहरू यता पनि रहेछन्। यो यहाँको युरोपियन कोर्ट के थियो त्यो ठ्याक्कै बुझ्न सकिएन, तर यो चाहिँ अलिकति यहाँको विशेष ठाउँ रहेछ भन्ने कुरो जानकारीमा आयो। ओस्लोको उसमा नि एउटा बिब्लियोथेक गएको थिएँ, यहाँ चाहिँ लक्जमबर्गमा पनि यस्तो छ। हामी यहाँको बिब्लियोथेक हेर्दैछौँ। लाइब्रेरीको माहौल कस्तो रहेछ। लाइब्रेरीमा आइयो, हाम्रो लकरमा चाहिँ पाण्डेजीले लक गर्दै हुनुहुन्छ।
याद छ नि
त्यही अब प्रेम सरले हाम्रो यो लाइब्रेरी भिजिट गराउनु भयो। मान्छे बुद्धिजीवी र देश अगाडि बढ्नलाई जनताले पढ्नु पर्दछ। भित्र यति धेरै अप्सन थिए पढ्ने, यति आनन्दको वातावरण त्यहाँ भित्र भिडियो खिच्न मिलेन।
अब हामीसँग समय नभएको कारणले पढ्न सकिएन। चाँडो चाँडै पनि यति धेरै पुस्तक उपलब्ध छन्, त्यहाँ देश विकास हुनलाई जनता पढ्नुपर्ने रहेछ। सडकमा आगो बाल्ने होइन कि जनता नपढी देश विकास हुँदो रहेछ भन्ने कुरो नि यहाँबाट थाहा हुन्छ। आहा, यस्तो आनन्द। सकिन्छ एउटा प्लेन अहिले पार्क भइराखेको छ। भनेपछि हामी बसेको होटलबाट यति नजिक रहेछ एयरपोर्ट भन्ने कुरा यसरी बुझ्न सकियो। एउटा सुखद संयोग, गाडीमा चाहिँ निःशुल्क ग्राहक हामी दुईजना मात्रै छौँ।
है।
यो चाहिँ रिजर्भ गरेर मामा घर हिँडे जस्तो भयो। हामी जाँदैछौँ बेस क्याम्प रेस्टुरेन्ट मामा घर।
मामा घरै जाँदैछु।
मामा घर जानलाई चाहिँ हामीले गाडी रिजर्भ गऱ्यौँ। बेस क्याम्पको खास मेन इन्ट्रान्स चाहिँ यताबाट रहेछ, यसको लोकेसन। अहिले चाहिँ पार्किङ भएको पाण्डेजी निरीक्षण गर्दै हुनुहुन्छ। सबै घरमा ग्यारेज भएको, यसरी सबै घरमा चाहिँ उक्लिने भर्याङ बाटो, दुई साइडै घर। यो चाहिँ रेसिडेन्सियल एरिया रहेछ प्रायः जसो। यसरी देख्न सकिन्छ। यो बाटो एकदमै राम्रो आनन्दको। अझै अगाडि चाहिँ भिडभाड थियो, हामी थोरै टाढा आइपुग्यौँ। र यहाँबाट हामी बसेको ठाउँ चाहिँ करिब करिब 55 मिनट, झन्डै 1 घन्टा जति टाढा रहेछ हामी जहाँ बस्यौँ त्यो चाहिँ। जो चाहिँ सुताइराखेको छ यहाँ। प्रदीपलाई चाहिँ लेखेको
प्रदीप पौडेल किन नचिन्नु?
लक्जमबर्ग बिस्कम रेस्टुरेन्ट होइन, बिस्कम रेस्टुरेन्टमा
लाइनमा जिस्केर हुन्छ हामी दुईजना चाहिँ यत्तिकै।
यस्तो खालको यहाँ चाहिँ जहाँ गए पनि सिस्टम सेम हुँदो रहेछ। यसरी तात्ने खाँदाखेरि खाना नसेलाओस् भनेर।
यो व्यवस्थित चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो सिस्टम चाहिँ।
यो चाहिँ पनिर करी र अथेन्टिक स्वाद छ विदेशमा भए पनि
कस्तो लाग्यो स्वाद?
एकदम ठिक छ।
कुन रेस्टुरेन्ट अरे?
Base camp.
Base camp. Okay.
मामा
यो चाहिँ नान, बटर नान,
यति धेरै आयो कि खाएर पनि सकिँदैन कि यस्तो छ विशेष
लाम सेकुवा, यो पनिर, एकदम लक्जमबर्गमा स्पेसल यो चाहिँ।
त्यो वाइन कस्तो छ?
वाइन चाहिँ एकदम मलाई चाहिँ यसको टेस्ट चाहिँ एकदम गुड लाग्यो।
हो,
फरक खालको
म यो फ्लेभरको चाहिँ टेस्ट गरेको छैन।
जुसको नि त्यो त इन्डियाको है, इन्डियाको है, यहाँको होइन।
जसमा चाहिँ एकदम अलग खालको छ इन्डियाको।
हस्, धन्यवाद।
जय होस्।
ल भान्जा, जय होस्।
यो चाहिँ हाम्रो बेस क्याम्प रेस्टुरेन्ट। यहाँ हिमाल नभए पनि यो बेस क्याम्प नै हो। यसरी
आइयो हामी पर्फेक्ट ठाउँमा खाना खान बेस क्याम्पमा, ए रेस्टुरेन्ट बेस क्याम्पमा।
पहिले चिन्नु पऱ्यो। अन्यमा यो के अरे ईशालाई सबैलाई सुन्दाखेरि चुडाउन मलाई हाँसो लाग्ला। मैले कुरा देख्न सायद बाटोमा देखेँ मैले नचिन्नु रहेछु। पहिले देखेँ मैले, बच्चामा देखेँ, पहिला त देखेँ मैले, पछाडि चाहिँ अहिले बाटोमा देखेको पनि नचिन्ने स्थिति रहेछ। फेरि हाम्रो यो पुनर्परिचय भयो भने कि अब यो पुनर्जन्म भयो लक्जमबर्गमा आएर फेरि
पुनर्जन्म, पुनर्जन्म लक्जमबर्गमा आएर होइन हाम्रो भान्जालाई भेट्न पाएँ।
भयो।
उहाँ चाहिँ फुपूको नाति, म चाहिँ मामाको छोरा, मामा भान्जा है। भेट भइयो, खुसी लाग्यो। धन्यवाद आउनुभएकोमा सम्झिएर है।
मामा एकदम धन्यवाद चाहिँ यस्तो यो विदेशमा चाहिँ यस्तो आनन्दको एउटा साँझ, यो अविस्मरणीय साँझ।
भान्जा चाहिँ फेरि एउटा कुरा भनिदिनु होला, भान्जा चाहिँ यहाँ बल्ल बल्ल आउनुभएको, त्यो पनि भेजिटेरियन बनाएर धन्न भिगन चाहिँ भन्नुभएको रहेछ र खुसी लाग्यो।
भान्जी पनि छन्, बहिनी तिमीलाई चाहिँ पछि आएको थिएँ चाहिँ अहिले परिचय गराउनु छ।
मलाई
मेरो भान्जी छन् ग्रिसा, अनि तिमीलाई चिनाउनु मेरो बहिनी, आफ्नो बहिनी अब टाढा टाढा हुन्छ।
मैले बल्ल देखेको कहाँबाट
अब तिमीलाई परिचय गराउँछु मेरो भाइहरू यस्तो छ।
भाउजूलाई त भन्नु थाहा छैन।
गाइजहरू अब हामी यहाँबाट चेकआउट भयौँ। यो 3 स्टार होटल एयरपोर्ट नजिक हाम्रो बसाइ कम्फर्टेबल हो। हामी धेरै त बसायौँ, सुत्न मात्रै आइयो यहाँ खाना खाने, ब्रेकफास्ट, लन्च, हामी डिनर केही गरेनौँ। त्यही पनि राम्रै ठाउँ हो। अब मौसमले पनि साथ दियो, जे सोचेको थियो त्यहाँ मौसमले पनि साथ दियो। समग्रमा यात्रा पनि रमाइलो भएर यो होटल चाहिँ मन्दारिना हाम्रो स्मृतिमा रहिरहेको छ सधैँ। जाने बेला फुलहरूले हाम्रो बिदाई गरेको छन् गाइजहरू। अब हामी यहाँबाट फाइनल्ली बस चढेर सेन्ट्रल स्टेसन जान्छौँ। सेन्ट्रल स्टेसनबाट फेरि हामी बस चढेर एउटा आर्लो ट्रेन स्टेसन गएर त्यहाँबाट ब्रसेल्स मिडीको लागि ट्रेन चढ्ने हाम्रो योजना छ।
अब हामी कार्य सेन्टरबाट आर्लोन सेन्टरमा जाँदै थियौँ। त्यसमा चाहिँ फेरि यो ट्रेनको लिक रिपेयर हुने भएर जान सकिएन। अनि यसको लागि अर्को एउटा सब्सटिच्युट बस आउँदो रहेछ, त्यो सब्सटिच्युट बस त्यहाँबाट लाग्छ भनेका छन्। हेरौँ अब कसो लाग्छ त्यसले। र हाम्रो चित्र सर हाम्रो बिदाईको लागि सानो बाबुलाई घरमा छोडेर चाहिँ यहाँसम्म आउनुभयो, अब साह्रै खुसी लाग्यो। त्यसको लागि हामी आभारी पनि हुन्छौँ। हामी त्यो सिएफएल बस चढेर अहिले आर्लोनमा आएर यहाँबाट चाहिँ ब्रसेल्स मिदी जाने ट्रेन चढिसक्यौँ। यो आर्लोन स्टेसन हो। र हामी आर्लोनबाट ब्रसेल्स जुइदमा आएर चाहिँ यहाँबाट बाहिर निस्क्यौँ घुम्नलाई, केरस बाहिरहरूलाई। त्यहाँनिर इबिस देखिन्छ, यतापट्टि रेडिसन पनि। हामी कोनक्के डेस्टिनेसनमा चाहिँ 10 नम्बर ट्र्याकबाट जाँदैछौँ गाइजहरू। ल हामी जाँदैछौँ ट्रेन स्टेसन। हामी ट्रेनमा आएर यहाँ उत्रिसक्यौँ। अब हामी तल जाँदैछौँ। हामी फ्लिक्सबसमा गएका थियौँ, आउँदाखेरि यसरी यो ट्रेन मार्फत आएर अहिले हामी सिन पिटरमा झरिसक्यौँ। अब हामी जाँदैछौँ चाहिँ नि लिफ्टमा। ट्याक्क यसरी चाहिँ स्वचालित लिफ्टमा पाण्डेजी अगाडि बढ्दै हुनुहुन्छ। स्टेसनभित्रका साइकलहरू। अब यहाँ कन्स्ट्रक्सन वर्क चलेको कारणले अब हामी कता निस्किन्छौँ थाहा छैन। ल हामी सिन पिटर स्टेसन आइपुग्यो। जाँदाखेरि हामी फ्लिक्स बसमा गयौँ गेन्ट डाम्पटबाट, त्यहाँबाट ब्रसेल्स नर्थमा गएर त्यहाँबाट चाहिँ फेरि गइयो उहाँ। तर अहिले फर्किँदाखेरि चाहिँ हामी ट्रेनमा आएर अहिले चाहिँ यो गेन्ट सिन पिटरमा यसरी झरेर हामी अगाडि बढ्दैछौँ। अब हामी ट्राममा जान्छौँ। फेरि चढ्दै हुनुहुन्छ ट्राम। अब हामी ट्राम चढ्यौँ गाइजहरू। हामी 4 नम्बर ट्राम चढिसक्यौँ। अब हामी 4 नम्बर ट्राम चढेर चाहिँ घर जाँदैछौँ गाइजहरू। पाण्डेजी पाल्दै हुनुहुन्छ। पाण्डेजीले आसन ग्रहण गर्नुभएको छ गाइजहरू। ल ट्राम 4बाट हामी तोलपटमा झरियो, सिनपिटरमा चढियो, तोलपटमा झरियो। ल अब हाम्रो लगभग लगभग यात्रा अन्त्य अन्त्य हुन थाल्यो। अब चाहिँ हामी आइपुग्यौँ। त्यहाँ मिठो बनाउँछ दौडिनुपर्ने स्थिति छ। ल अब हामी यताबाट आइयो। हाई लाली प्रिन्सी भाइ भाइ भाइ। ल हामी आइयो गाइजहरू। ल पज। अब हामी अस्ति बिहान 2 तारिक बिहान चाहिँ करिब करिब 8:50तिर एकदमै रस तरिकाले दौड्यौँ जाँदाखेरि बसको। त्यस पछाडि आज 4 तारिक बेलुका 5:10तिर आइपुग्यो। र हाम्रो यात्रामा जे सोचेको थिएँ त्योभन्दा धेरै नै राम्रो। अरू पेरिस यात्रा त्यति सहज थिएन, बार्सिलोना गएको पनि मलाई आउँदाखेरि चित्त बुझेको थिएन, तर यसपालि चाहिँ एकदमै सन्तुष्ट भएर एकदम आनन्दका साथ लक्जमबर्ग गएर घुमेर जे जे गरेर पनि थियो सबै गरेर पाण्डेजी र म यसरी आएर चाहिँ हाम्रो एकदम यात्रा सफलतापूर्वक सम्पन्न भएकोमा राधा रानीलाई भन्छु राधे राधे।